तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा विभिन्न खालका विपदका घटनाहरू तपाईँ हामीले सुनेकै छौँ, देखेकै छौँ, हैन? बाढीका कारणले होस् अथवा डुबानका कारणले होस्, बर्खा लागेको छ, कहीँ कतै बाढी, कहीँ कतै डुबान, कहीँ कतै खडेरी परेको छ, त्यो पनि छ। तर ठ्याक्कै विपदको समयमा हामी जति बेला विपद पर्छ त्यस पछाडि अलिकति दौडधुप, होइन, त्यो खालको जुन अघिल्ला वर्षहरूमा हामीले त्यो खालको महसुस गर्थ्यौँ, पछिल्लो समयमा केही तयारीहरू पनि गर्न थालिएको छ। स्थानीय पालिकाहरूले तयारी गर्न थालेका छन्, होइन? मनसुनजन्य विपद व्यवस्थापन समितिहरूले भनौँ, होइन, विभिन्न खालका तयारीहरू गर्न थालेका छन्। के कस्ता तयारीहरू छन् र तिलोत्तमा नगरपालिकामा चाहिँ खास गरी के खालको, कस्तो खालको समस्या छ, डुबानमा पनि कुन क्षेत्रमा चाहिँ डुबान हुन्छ अथवा ठाउँ अथवा स्थान पत्ता लगाएर त्यहाँ सचेतनाका केही कार्यक्रमहरू गरिएको छ कि, ती ठाउँहरूलाई स्थानान्तरण गर्ने कामहरू गरिएको छ कि अथवा के गरिएको छ त? विभिन्न खालका वातावरण शाखाबाट हुने गरेका कामहरू, प्लास्टिक मुक्त नगरपालिका घोषणा गर्दै गर्दाखेरि अब बर्खाबाट माथिबाट आउने प्लास्टिकका होइन बोतलहरू, प्लास्टिकजन्य सामग्रीहरूको लागि चाहिँ के त्यो रोक्नका लागि चाहिँ के कस्ता कामहरू गरिएको छ, आज हामी यिनै नै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका वातावरण शाखाका प्रमुख युवराज पन्थी। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्ते, यहाँलाई धन्यवाद।
विभिन्न ठाउँमा विभिन्न खालका घटनाहरू घटिराखेको अवस्था छ। बाढी पहिरोका कारणले अहिले भयो भने विगतमा पनि कहिले आगो लागेका कुरा, होइन, अलि जोखिम चाहिँ विभिन्न खाले आयो। तर तिलोत्तमा नगरपालिकामा चाहिँ यो एक वर्षलाई सम्झेर हेर्दाखेरि, फर्केर हेर्दाखेरि चाहिँ के कस्ता घटनाहरू चाहिँ घट्यो र तिलोत्तमा नगरपालिकाले चाहिँ त्यसको लागि भूमिका खेल्यो?
तिलोत्तमा नगरपालिकामा र देशभरि नै विशेष रूपमा विपद भन्ने बित्तिकै विपदको तीनवटा स्टेपको बारेमा जानकारी लिनुपर्छ। एउटा पूर्व तयारी, एउटा विपद प्रतिकार्य र त्यस विपद पश्चातको पुनर्स्थापना। तिलोत्तमा नगरपालिकाले विपद पूर्व तयारीमा धेरै समय आफ्नो ऊर्जा खर्च गरेको छ, जसकारण केही विपदहरूलाई हामीले न्यूनीकरण पनि गरेका छौँ। विगतमा भन्दा धेरै नै विपदका घटनाहरू न्यूनीकरण भएका छन्, तर जति न्यूनीकरण गर्न खोज्दै गर्दाखेरि पनि तिलोत्तमा नगरपालिकामा प्रमुख रूपमा चाहिँ आगलागीको समस्या व्यापक छ, जसलाई न्यूनीकरण गर्नका लागि अत्यधिक रूपमा गाह्रो पनि छ।
जस्तो?
पछिल्लो समय विद्युतीय उपक्रमहरू आफै सर्ट हुने अनि विद्युतीय उपक्रमहरू सर्ट हुने अनि यो कारणले धेरै आगलागीको घटनाहरूको प्रमुख कारण चाहिँ त्यही नै छ। र त्यसपछि पनि यो केही अव्यवहारिक रूपमा गरिएका लापरवाहीका कारणले पनि आगलागीका समस्याहरू जटिल बन्दै गएका छन्। र त्यसबाहेक तिलोत्तमा नगरपालिकामा अन्य विपदहरू जस्तै यो छाडा चौपायाहरूबाट बालीनाली नष्ट हुने अनि केही रोग व्याधिहरू, लम्पी स्किन टाइपका रोग व्याधिहरू अनि अरू चाहिँ अब हाम्रा भूकम्प त गएन विगत एक वर्षमा, तर भूकम्प पनि एउटा जोखिमको प्रमुख रूपमै रहेको छ। तिलोत्तमा नगरपालिका
तयारी गर्नुपर्ने स्थिति थियो।
तयारी र सचेतनाको रूपमा चाहिँ हामीले भवन, अलि बलिया भवनहरू बनाउन लगाउनेदेखि लिएर मापदण्डहरू बनाउने र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कामहरू गर्छौँ। त्यस्तै विपद पूर्व तयारी स्वरूप नै हामीले वार्षिक रूपमा चाहिँ यहाँ डुबानको समस्याहरू पनि धेरै छ। त्यो डुबानलाई पनि न्यूनीकरण गर्दै गएका छौँ र प्रत्येक वर्ष डुबान न्यूनीकरणका लागि हामीले केही बजेटहरू छुट्याउँछौँ र त्यसले चाहिँ हामीले सबै खोला नालाहरूलाई सरसफाइ गरी त्यसलाई चाहिँ यो अपरेसनल स्टेजमा चाहिँ राख्छौँ, जसले गर्दाखेरि त्यहाँदेखि पानीहरूको बहाव चाहिँ आफ्नो डिरेक्सनमा जान्छ र त्यसले चाहिँ डुबानलाई चाहिँ कम गर्छ। त्यस्तै पछिल्लो एक वर्षमा चाहिँ ठुलो वर्षा आएकै हो। तिलोत्तमा नगरपालिका पनि त्यसबाट बाहिर रहन सकेन।
असर
असरहरू यहाँ एक दुईवटा उद्योगहरू र केही जनधनको क्षति समेत भएको थियो। अनि तर काठमाडौँमा यही हाम्रो असोजमा, गत असोजमा जुन ठुलो बाढी आएको थियो त्यति बेला नै यहाँ पनि हाम्रो भएका विभिन्न खालका विपदका घटनाहरू चाहिँ डुबानका समस्याहरू थिए र त्यति बेला धेरैका माछा पोखरीहरू, तिलोत्तमामा भएका माछा पोखरीहरूदेखि माछा हराएका थिए डुबानले गर्दाखेरि। त्यस्तै घरहरूमा पनि केही घरधनीहरू बाहिर बस्नुपर्ने अवस्था भएको थियो। यहाँ यो यातायातमा अवरोधको सिर्जना भएको थियो। लगायतका विभिन्न समस्याहरू सिर्जना चाहिँ हुन्छन् र त्यसलाई न्यूनीकरण गर्नलाई त हामी तत्काल रूपमा चाहिँ नगरपालिकामा उपलब्ध स्रोत साधनहरूलाई पठाउने गरेका छौँ। त्यसरी नै अहिलेसम्म हामी प्रतिकार्य योजना पनि तिलोत्तमा नगरपालिका अगाडि नै छ।
यो
प्रतिकार्य योजनाका लागि तिलोत्तमा नगरपालिकाले हाम्रो आपतकालीन केन्द्रमा लगभग आवश्यक सबै सामग्रीहरू यथेष्ट रूपमा राखेका छौँ। नजिकका प्रहरी चौकीहरूमा समेत हामीले चाहिँ उद्धारका सामग्रीहरू उपलब्ध गराएका छौँ। सबै वडा कार्यालयहरूमा समेत विपदका उद्धारका सामग्रीहरू हामीले पठाएका छौँ, जसले गर्दाखेरि धेरै नै विपदको घटनाहरू न्यूनीकरण भएका छन्। विपददेखि जोखिम हुने रिस्की र भलनरेबल एरियाहरू चाहिँ कम भएका छन्।
हजुर, यहाँले हुन त अलिकति जोडिसक्नुभयो पछाडि होइन, स्रोत साधनको कुरा कति पर्याप्त छ? यो विपद यदि परिहाल्यो भने चाहिँ होइन, अथवा विपद आइलागिहाल्यो भने चाहिँ स्रोत साधन चाहिँ पर्याप्त रूपमा छ कि छैन, के छ र कतिलाई पर्याप्त भन्ने भन्ने पनि होला?
तिलोत्तमा नगरपालिका रूपन्देही जिल्लामा सबै पालिकाको त मैले कम्पेरिटिभ रूपमा त भन्दिनँ, तर धेरै नगरपालिकाहरूभन्दा हाम्रो कोष चाहिँ ठुलो नै छ कि जस्तो लाग्छ मलाई। हाम्रो 1 करोडको चाहिँ कोष छ, प्रकोप कोष, जसबाट चाहिँ हामीले चाहिँ विपदका घटनाहरूलाई विपद न्यूनीकरण, विपद पूर्व तयारी र विपद प्रतिकार्यमा हामीले खर्च गर्छौँ। र त्यो बाहेक पनि विभिन्न विपद न्यूनीकरणका कार्यहरूलाई चाहिँ हामीले वार्षिक योजनामै समेटेर पनि अगाडि बढाएका हुन्छौँ। त्यसो गर्दाखेरि तिलोत्तमा नगरपालिकामा विपदमा गर्नुपर्ने कामहरूको लागि चाहिँ बजेट अरूको तुलनात्मक रूपमा चाहिँ बढी नै छ। तर त्यो भन्दै गर्दाखेरि पर्याप्त चाहिँ अब कतिलाई पर्याप्त मान्ने भने विपद चाहिँ जब विपद नै ठुलो नै विपद आउँदाखेरि
स्रोत साधन कमी नै होला।
स्रोत साधन अत्याधिक कमै हुन्छ र अहिलेसम्म चाहिँ हामीलाई पुगिरहेकै छ। हामी विपदको लागि चाहिँ हामीसित पर्याप्त बजेट नभएर काम गर्न सकेनौँ भन्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। त्यही भएर पर्याप्त बजेट छ नै भन्नुपर्छ।
हजुर, यहाँले भन्नुभयो जस्तो बाली नाली नष्ट गर्यो भने होइन, बाढीको कारण अथवा भनौँ न यहाँ त पहिरो पनि त्यति पहिरोका कुरा नगरौँ, तर बाढीले यदि बाली नाली नष्ट गर्यो भनौँ, पोखरीमा माछै गायब भए हराए होइन, जब पोखरी नै लग्यो केही भइहाल्यो डुब्यो भने चाहिँ भनौँ न, अब त्यो क्षतिपूर्तिको हिसाबले चाहिँ त्यो हाम्रो 1 करोडभित्र पर्छ कि पर्दैन, अथवा क्षतिपूर्ति हामीले दिँदै आएको छ कि छैन, छ भने कतिसम्म कसरी गरिन्छ?
तिलोत्तमा नगरपालिकाले सबै विपदका पीडित परिवारहरूलाई विभिन्न रूपमा चाहिँ क्षतिपूर्तिको लागि क्षतिपूर्ति भन्दा पनि राहत वितरण गरेर हामीले चाहिँ केही सम्बोधन गर्ने गरेका छौँ। केही राहतका कार्यक्रमहरू चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले समेत सञ्चालन गर्छ, त्यहाँदेखि पनि केही निर्णय भएर जान्छ र प्रदेश लगायत सङ्घसम्म नै सबैजनासँग चाहिँ हाम्रो यो राहतको लागि चाहिँ सबैजनाको लागि आफ्नै कार्यक्रम छन्। त्यही मापदण्ड अनुसार लाभग्राहीले चाहिँ कसै आफूलाई परेको विपदको घटनाहरूको लागि सम्बन्धित नजिकको प्रहरीको मुचुल्कासहित नगरपालिकामा सबै मापदण्ड पुर्याएर पेस गर्नुभएका हृदयपूर्वक दर्ता हुन आएका निवेदनहरूलाई चाहिँ हामीले एउटा समिति मार्फत निर्णय गरेर लाभग्राहीहरूलाई चाहिँ राहत उपलब्ध गराउने गरेका छौँ। तर ठ्याक्कै भन्नुपर्दा क्षतिपूर्ति चाहिँ तिलोत्तमा नगरपालिकाले उपलब्ध गराउन सक्दैन, किनकि 1 करोडले चाहिँ हामीले कसैलाई पनि क्षतिपूर्ति गराउन सक्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यही थोरै धेरै रूपमा चाहिँ सम्बोधन गरेर केही राहतका कार्यक्रमहरू चाहिँ हामीले ल्याउँछौँ।
के हुन्छ यसमा पनि, जस्तो बाली नाली नष्ट भयो भने चाहिँ कृषि शाखाले होइन, त्यस्तो केही हुन्छ कि वातावरण शाखाले नै गर्ने हो? यो चाहिँ
प्रकोप नियन्त्रणको प्रकोपको सञ्चालन चाहिँ तिलोत्तमा नगरपालिका वातावरण तथा विपद शाखा मार्फत नै सञ्चालन हुने कोष हो र त्यसमा चाहिँ सबै शाखाका शाखा प्रमुखहरू त्यसको सदस्य हुनुहुन्छ अनि त्यसपछि त्यसको समितिका संयोजकहरू हुनुहुन्छ, नगर प्रमुख संयोजक नै हुनुहुन्छ।
मात्रै हुन्छ? ए भइहाल्यो।
उहाँहरूले बसेर सञ्चालन गर्दै गर्दाखेरि त्यो चल्ने कोष हो र त्यसका कारणले चाहिँ त्यो राहत उपलब्ध गराउने काम चाहिँ त्यही अन्तर्गत नै हुने भएको भएर सबैजनालाई सम्बोधन चाहिँ हुन्छ। अब त शाखा कुन भन्नुभन्दा पनि कहिले कहिले चाहिँ अब कृषि सम्बन्धी कार्यहरू चाहिँ कृषि का समूहहरू मार्फत के कति क्षति भयो भन्ने कुरा र कसलाई कति दिनुपर्छ भन्ने कुरा जानकारी चाहिँ कृषि शाखा मार्फत नै आउनुपर्ने भयो।
हो, हजुर, हो,
सबै कुराहरू चाहिँ जान्ने कुरा त भएन, तर उपलब्ध गराउने निर्णयहरूमा चाहिँ शाखा मार्फत नै हामीले सिफारिस चाहिँ गर्ने गरेछौँ।
चाहिँ वातावरण शाखाले नै हुन्छ। हो, हो। अब जस्तो पूर्व तयारीका कुरा गरिन्छ, पूर्व तयारी स्वरूप चाहिँ विभिन्न खालका कार्यक्रमहरू पनि हुन्छन् होइन? खासमा कस्तो खालको पूर्व तयारी हुन्छ जहाँनिर जोखिम अलि बढी भनौँ न, खोला किनारमा भएका खेतीपातीहरू भनौँ अथवा खोला किनारमा भएका, नदी किनारमा भएका घरहरू होइन, त्यो परिवारमाझ पुगेर यहाँहरूले केही काम गर्नुहुन्छ या अहिलेसम्म गर्दै आएको अभ्यास चाहिँ के हो?
पूर्व तयारी भन्नाले प्रकोप कोष प्रकोप पर्छ, मैले राख्छु।
जस्तो पूर्व तयारी सचेतना पर्छ कि पर्दैन भन्ने कुरा के जस्तो होइन?
प्रकोप नियन्त्रण को प्रमुख पूर्व तयारी स्वरूप हामीले 1 करोड रुपियाँ नगरपालिकाले विनियोजन गर्छ, त्यो पनि एक प्रकारको पूर्व तयारी नै हो।
हो।
त्यसबाहेक त्यस सँगसँगै सबै मिडियाहरूमा हामीले दिने सूचना प्रवाह गर्ने सूचनाहरू, त्यसपछि हामीले बनाएका दस्तावेजहरू, हामीले निर्माण गरेका नीति तथा कार्यक्रमहरू, हाम्रा बनाएका मापदण्डहरू, त्यसपछि राहत उपलब्ध गराउने, त्यसपछि विपदको समयमा हामी कसरी परिचालित हुने भनेर बनाएका मार्गदर्शनहरू, यी सबै चिजहरू चाहिँ हाम्रो पूर्व तयारीमै पर्छन्। त्यो बाहेक पार्टिकुलरली डुबान, तिलोत्तमा नगरपालिकामा डुबानले चाहिँ अत्याधिक प्रभावित गराउने गर्छ र त्यसलाई चाहिँ केही गरी न्यूनीकरण गर्न सकिन्छ कि भन्ने अलिकति कन्ट्रोलमा भएको छ। भूकम्प जस्तो चिज चाहिँ छैन त्यो, भूकम्पहरू अनि त्यसपछि आगलागी जस्तो चाहिँ अलि
बाढीको कुरा अलि थाहा हुन्छ, यो ठाउँ अलि जोखिमयुक्त छ है भनेर।
त्यसको लागि चाहिँ हामीले नक्साङ्कन गरेका छौँ। डुबान ग्रस्त हुने क्षेत्रहरूमा वडा वडामा नै गएर सबै वडादेखि डाटाहरू कलेक्सन गरेर कुन कुन क्षेत्रलाई चाहिँ हाम्रो वडाको लागि चाहिँ डुबानको लागि अलिकति सेन्सिटिभ जोन हो भनेर छुट्याएर त्यसको नक्साङ्कन नै गरेका छौँ। सबै वडाहरूको यो विपद कुन कुन विपदका लागि कुन कुन क्षेत्र चाहिँ जोखिमयुक्त छ भनेर हामीले त्यस्तो नक्साङ्कन गर्ने, ती ठाउँहरूलाई चाहिँ हामीले बढी प्रायोरिटीमा राखेर अगाडि बढ्ने, तिनीहरूलाई चाहिँ बढी हामीले हेर्ने अनि त्यो ठाउँमा के भइरहेछ भनेर मोनिटरिङ गर्ने कामहरू चाहिँ हाम्रो हुन्छ। र जस्तो विपदको समयमा तिनाउ खोला, तिनाउ नदीले हाम्रो आफ्नो सतह यो पार गर्दै गर्दाखेरि त्यो अब तिनाउमा चाहिँ अलिक संवेदनशील बन्यो है भनेर त्यो चाहिँ तिलोत्तमा नगरपालिकाको कन्ट्रोलमा चाहिँ छैन, त्यो चाहिँ जिल्ला विपद समिति अन्तर्गत हुँदै हाम्रो जल तथा मौसम पूर्वानुमान महाशाखाको र हाम्रो यो हाइड्रोलोजी डिपार्टमेन्ट छ यहाँ भैरवामा, त्यो हाइड्रोलोजी डिपार्टमेन्टले चाहिँ त्यो तिनाउ नदीको सतह कुन अवस्थादेखि माथि गयो भन्ने सबै त्यो तिनाउ क्षेत्रका वरपरका सबै घर बस्तीहरूमा चाहिँ यो मोबाइलमा SMS पठाउने एउटा अटोमेटिक सिस्टम बनाएको छ। त्यो सिस्टमहरू चाहिँ नगरपालिकाले सञ्चालन नगरे पनि आखिर सङ्घीय सरकारदेखि नै आए पनि त्यो चाहिँ सबैजनालाई एउटा जानकारीको रूपमा चाहिँ आउँछ। यस्तै खालका अब विपदका पूर्व तयारी स्वरूप हामीले धेरै कार्यहरू गरेका हुन्छौँ। त्यो नगरपालिकाले मात्रै एक्लै गरिरहेको पनि हुँदैन, कहिले हामीले प्रदेशसित मिलेर गरिरहेका हुन्छौँ, कहिले हामीले सङ्घ सरकारका निर्देशन बमोजिम गरिरहेका हुन्छौँ। यस्ता खालका कार्यक्रमहरू चाहिँ हुन्छन् र ती सबै कार्यक्रमहरू चाहिँ नगरपालिकाले आफूले जे जसरी सक्छ त्यसरी नै गरिरहेको हुन्छ। त्यो बाहेक हामीले चाहिँ डुबानको कार्यहरू चाहिँ न्यूनीकरण होस् भन्नको लागि वार्षिक रूपमा चाहिँ खोला नालाहरूलाई कम्तीमा पनि सरसफाइ गरेर त्यसलाई चाहिँ सुचारू गराउने र त्यसदेखि पानी चाहिँ कम्तीमा खोलातिर गएर घर बस्तीमा चाहिँ नपसोस् भन्नको लागि चाहिँ हामीले आफ्नो कार्यहरू चाहिँ गरिरहेकै हुन्छौँ।
अब यहाँहरू प्रत्यक्ष जनतासँग नजिक हुनुहुन्छ होइन, भनौँ नगरपालिका स्थानीय तह प्रत्यक्ष जनतासँग नजिक भएको भएर अलि बढी आशा पनि जनताले होइन राखेका हुन्छन्। यहाँहरूले यो छलफलको विषय उठान हुँदै गर्दाखेरि, छलफल हुँदै गर्दाखेरि चाहिँ यी विषयहरू उठान गर्नुहुन्छ कि गर्नुहुन्न? जस्तो धनजनको क्षति भयो भने अथवा बाढीले भनौँ नि अब डुबान हुने क्षेत्र चाहिँ धेरै नै छ तिलोत्तमा नगरपालिकामा, अब त्यसलाई चाहिँ कम गर्नका लागि, न्यूनीकरणका लागि यहाँले काम त गर्नुभयो, तर ठ्याक्कै यो भयो भने चाहिँ अब अगाडि नै अब विपद भन्ने बित्तिकै त हामीले त्यो यहाँनिर यस्तो हुन्छ भनेर यो बाढीको बरु अलिअलि यहाँनिर जोखिम छ भन्ने केही अनुमान आकलन गर्न सकिएला, अरू चिजहरू त गर्न सकिन्न। जस्तो यहीँ अब कति ठुलो आगो लागे भयो होइन, ती त अनएक्सपेक्टेड हुने त होइन। त्यसलाई हेर्दाखेरि चाहिँ के हुन्छ यो हामीले चाहिँ यतिसम्म भनौँ न चुनौतीका कुरा कि अब त्यो चुनौतीभित्र राख्दा पनि हुन्छ त्यो विषयलाई चाहिँ।
हुन त आर्थिक अभावकै कारणले होला होइन, तर पनि गर्न के सकिन्थ्यो होला भन्ने कुरा।
विपदमा अब विपदका आफूले अब न्यूनीकरण गर्नका लागि प्रयासहरू गर्ने हो र सबभन्दा बढी चाहिँ सचेतना नै हो। जनता नै सचेत भइसक्यो भने अब विभिन्न खालका जोखिमहरू धेरै नै न्यूनीकरण हुन्छन्। अब त्यसका लागि सूचना प्रवाह प्रमुख रूपमा चाहिँ हामीले लोकल मिडियाहरूदेखि सूचना प्रवाह गर्नु नै पर्छ। त्यो कार्य चाहिँ हामीले गरिरहेकै छौँ। त्यो बाहेक अब सुसूचित भइसकेपछि त्यति बेला नै पूर्वाधार र नियन्त्रणका कार्यहरूलाई पनि अलि सहज बनाउनका लागि जुनसुकै घटना पनि घटिसकेपछि त्यसको चाहिँ त्यससित लड्ने र त्यसलाई चाहिँ त्यससित चाहिँ आफूलाई रेजिलिएन्ट बनाउने, किनकि विपदलाई चाहिँ हामीले घटाउन त सक्दैनौँ, रोक्न पनि सक्दैनौँ, तर त्यो घटिसकेपछि चाहिँ हामी कसरी त्यहाँ त्यसलाई चाहिँ हामीले कस्तो रूपमा कसरी त्यसलाई ट्याकल गर्ने भन्ने कुरा हो।
प्रस्तुत हुने, कसरी काम गर्ने?
त्यसका लागि चाहिँ हामीसित यथेष्ट स्रोत साधनहरू छुट्याउने र त्यही अनुसार हामी अगाडि बढियो भने यो चिज गर्न नसकिने भन्ने त छैन। तर हजुरले भने जस्तै यो पहिले पूर्व अनुमान योग्य सबै विपदका घटनाहरू हुँदैनन्। त्यही भएर तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि प्रयास गर्ने हो, सबैजनालाई सुसूचित गर्ने हो, सबैजनालाई चाहिँ अलि सुरक्षित भएर बस्नका लागि अनुरोध गर्ने हो र त्यति हुँदाहुँदै पनि घटनाहरू घटिहाल्यो भने त्यसका लागि चाहिँ प्रतिकार्य नै गर्ने हो। र प्रतिकार्य गर्दाखेरि पनि हाम्रो केही कमी कमजोरीहरू हुन्छन्, त्यसलाई चाहिँ फेरि त्यसदेखि प्रभावित समुदाय परिवारलाई चाहिँ हामीले फेरि पुनर्स्थापना गर्ने हो र त्यही समाजमा फेरि पनि उभिनको लागि सबल बनाउने हो। त्यसका लागि चाहिँ नगरपालिकाले सधैँ प्रयत्न गर्छ। प्रदेश सरकार, सङ्घीय सरकार सबैजनाले आफ्ना आफ्ना कार्यक्रम ल्याएर त्यसका लागि काम गरिरहेकै हुन्छ। र त्यसको विषयमा चाहिँ यदि कोही पनि त्यस सम्बन्धमा केही जानकारी लिन चाहनुहुन्छ र हामीलाई चाहिँ केही अप्ठ्यारो परेको केही महसुस हुन्छ भने नगरपालिकाको वातावरण तथा विपद शाखामा आएर सम्पर्क गर्न सक्नुहुन्छ।
छ कि छैन अहिलेसम्म हामीलाई चाहिँ यहाँनिर यो जोखिम छ होइन, पोहोर पनि डुबानमा पऱ्यौँ, परार पनि डुबानमा पऱ्यौँ, अहिले त लौ न भनेर जाने त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, त्यस्तो नहुने भन्ने कुरा नै भएन। अब जोखिम ठ्याक्कै डुबानको मात्रै पनि छैन। कहिले कहिले के हुन्छ त भन्दाखेरि यो एक दुईवटा निवेदन पनि दर्ता छन् हाम्रोमा, के अरे रुखको हाँगा ढलेर हाम्रो घर जोखिममा भयो, रुख चाहिँ ढल्न सक्छ, त्यसलाई काटिदिनु पर्यो होइन। त्यस्तै लगायतका कुलोले चाहिँ घर भत्काइदिन लाग्यो, त्यसमा वाल लगाइदिनु पर्यो लगायतका विभिन्न खालका घटनाहरू हुन्छन्। कटान पनि एउटा डुबान, कटान यस्तै खालका समस्याहरू छन्। ती सबै समस्याले चाहिँ हाम्रा पूर्वाधारहरू नष्ट हुन सक्छन्। त्यसका लागि चाहिँ हामीले पूर्वाधारहरू समेत तयार गर्नुपर्छ। र कहिले कहिले चाहिँ परिवार मात्रै होइन, सार्वजनिक भवनहरू, सार्वजनिक संरचनाहरू पनि क्षति पुग्न सक्छन्। त्योभन्दा अगाडि नै हामीले चाहिँ विभिन्न खालका उपायहरू लगाएर चाहिँ त्यसलाई न्यूनीकरण गर्ने प्रयास चाहिँ गर्छौँ।
मेरो एउटा जिज्ञासा राख्न मिल्यो भने चाहिँ राखौँला, मेरो आफ्नो जिज्ञासा पनि हो र यो आम नागरिकको जिज्ञासा पनि होला। जस्तो पानी लामो समयसम्म असार महिना लागेर यहाँसम्म आइपुग्दासम्म पानी राम्रोसँग परेको छैन होइन। अब धेरैले धानको बाली चाहिँ बिउ चाहिँ अब उमेर पुग्यो बिउको रोप्नुभयो, यदि त्यो धान चाहिँ फलेन भनौँ अथवा यही खडेरी रहिरह्यो भने चाहिँ त्यसलाई विपदको रूपमा लिने कि नलिने भन्ने कुरा के
त्यसलाई विपदकै रूपमा लिनको लागि त्यसलाई चाहिँ विपदकै रूपमा विपद होइन भन्न पनि मिल्दैन, किनकि त्यसदेखि धेरै परिवारहरू हाम्रो कृषिमै आफ्नो आश्रित हुनुहुन्छ र त्यो कृषिमा आश्रित घर परिवारका लागि चाहिँ धान नफलिदिनु चाहिँ सबभन्दा ठुलो विपद हो।
आश्रित।
त्यो विपद होइन भन्न त सकिँदैन, तर त्यसका लागि चाहिँ सरकारले नै एउटा पोलिसी पनि बनाएको छ। हामीले यो बालीको इन्सुरेन्स गर्न सक्छौँ। बालीको इन्सुरेन्सहरू गर्ने खालको प्रकृतिका कामहरू गर्नुभयो भने उहाँहरू त्यसदेखि चाहिँ अलिकति आफूलाई चाहिँ केही राहत पाउन सक्नुहुन्छ।
उहाँहरू चाहिँ कृषि शाखातिरबाट जान पर्यो होइन।
कृषिदेखि आफ्नो बालीहरूको इन्सुरेन्सहरू गर्ने होइन, अब पशुको इन्सुरेन्स गर्न मिल्छ होइन। ठ्याक्कै पशु मऱ्यो भनेर चाहिँ त्यसलाई विपद भनेर नमान्ने कि नमान्ने भन्ने चाहिँ अब त्यो कन्फ्युजिङ कुरा छ, किनकि कसैसँग एउटा मात्रै भैँसी हुन्छ, त्यही भैँसीको दुध बेचेर उसको जीवन चलिरहेको हुन्छ, त्यही भैँसी मऱ्यो भने उसमाथि त वज्रपात नै भयो।
अन्यलै छ। त्यो विपद भन्ने त हो नै।
उसित त्यसदेखि उठ्नका लागि या अरू केही काम गर्न जानेको छैन भने उसलाई चाहिँ अब त्यहाँनिर समस्या नै पर्छ। त्यसपछि त उसलाई विपद नै पर्यो, घरमा आगो लाग्यो त बराबर नै भयो उसको लागि। त्यो सानो घटना चाहिँ हुँदैनन् कुनै कुनै। त्यही भएर उहाँहरूलाई चाहिँ एउटा सुसूचित गर्न मात्रै सकियो मात्रै भने पनि हामीले कमसेकम इन्सुरेन्स गर्नुहोस्, इन्सुरेन्स मात्रै गराउन सकियो भने पनि त्यही हो, सबैजना सुसूचित भइसकेपछि चाहिँ विपद अटोमेटिक ट्याकल हुन्छ। त्यस्ता अनएक्सपेक्टेड रूपमा आइपर्नेहरू त्यस्ता केही घटनाहरूलाई चाहिँ हामीले त्यसबाट पर्ने अप्ठ्याराहरूलाई चाहिँ पहिले नै सहज रूपमा चाहिँ जान सक्ने एउटा वातावरण चाहिँ बन्छ।
हजुर, हामी यो विपद व्यवस्थापनको कुरा, विपद प्रतिकार्यको कुरालाई अलिकति पछाडि राखौँ। अलिकति अब प्लास्टिक मुक्त सहर, प्लास्टिक मुक्त नगरपालिका, अब यो बर्खा लागेसँगै एउटा चुनौती के छ नगरपालिकालाई भने माथिबाट प्लास्टिकहरू चाहिँ आएर थुप्रिने अवस्था आउन सक्छ, त्यसको लागि के छ, केही काम, के के कामहरू भइरहेका छन्?
हालसम्म तिलोत्तमा नगरपालिकामा माथिल्लो क्षेत्रदेखि बगेर आउने फोहोर प्लास्टिकको लागि चाहिँ न्यूनीकरण गर्नको लागि त्यस्तो भिन्दै केही व्यवस्थापन गरिएको छैन। अब बुटोल उपमहानगरपालिका विशेष गरी अब सचेत पनि बन्दैछ र आफ्नो सरसफाइमा सायद ध्यान पनि दिँदैछ होला र त्यसले चाहिँ हाम्रो न्यूनीकरण गर्छ कि भन्ने एउटा आश मात्रै गरौँ। अरू चाहिँ ठ्याक्कै कुनै पूर्वाधारले त्यसलाई रोक्न सक्ने कुरा भएन। माथिल्लो क्षेत्रदेखि पानी बगेर तल जाने कुरालाई हामीले न्यूनीकरण गर्न सक्दैनौँ, त्यो आफै आउँछ र त्यसको लागि एउटा मात्रै उपाय भनेको माथिल्लो क्षेत्रमा कम फोहोर फाल्ने नै हो, प्लास्टिक न्यूनीकरण गर्ने हो। त्यो काम चाहिँ तिलोत्तमा नगरपालिकाले चाहिँ योभन्दा तलका गाउँपालिका नगरपालिकाका लागि चाहिँ गरेको छ। त्यस्तै चाहिँ हामीभन्दा माथिका नगरपालिकाहरूले गाउँपालिकाहरूले पनि फोहोर कम फालिदिने खालका कामहरू गरिदियो भने अलिकति सहज हुन्थ्यो होला।
वातावरण शाखाबाटै त्यो कुलाका खोला खोला पुगेर होइन, किनार किनार पुगेर ती फोहोरहरू चाहिँ उठाएको देख्न सकिन्थ्यो विगतमा पनि। त्यसको लागि छुट्टै बजेट पनि छुट्टिन्थ्यो क्यारे होइन। अहिले के छ त्यो भन्न मैले चाहिँ खासमा होइन उनै सचेत हुनुपर्छ भन्ने हिसाबले भन्दा पनि हामीले चाहिँ के कस्ता कामहरू, हामी आफू पनि त अब नगरपालिका चाहिँ प्लास्टिक मुक्त नगरपालिका घोषणा भइसके पछाडि त दिगो बनाउनका लागि त्यसलाई त्यसको सुनिश्चितताका लागि त केही न केही त सङ्घर्ष गर्नुपर्ने होला होइन। त्यसको लागि चाहिँ के कस्ता कामहरू भएका छन् भन्ने मात्रै जिज्ञासा।
यहाँले भने जस्तो रेगुलर रूपमा तिलोत्तमा नगरपालिकाले गर्ने यो प्लास्टिक खुल्ला प्लास्टिकयुक्त मुक्त नगरपालिका जुन घोषणा गरेको छ र त्यसलाई निरन्तरता दिइरहेको छ, त्यसका लागि चाहिँ तिलोत्तमा नगरपालिकाले चलाइरहेको यो पाक्षिक रूपमा चलाइरहेको जुन सरसफाइ अभियान छ त्यसको लागि चाहिँ नगरपालिकामा कुनै बजेट विनियोजन गर्दैन। यो चाहिँ एकदमै यो समुदायबाटै आश्रित र समुदायले नै सञ्चालन गरेको कार्यक्रम हो।
ओहो, ए
त्यसको लागि चाहिँ छुट्टै बजेट चाहिँ विनियोजन छैन।
बजेट
हामीले सबै कुलाका छेउहरू, नदीका छेउहरूमा नगरपालिका मार्फत नगर प्रमुख उपप्रमुखहरूले नै नेतृत्व गरेर जानुहुन्छ, सबै जनसमुदायलाई आह्वान गर्नुहुन्छ र त्यसलाई चाहिँ नगरपालिकालाई एउटा सफा हरियालीयुक्त नगरपालिका बनाउनको लागि चाहिँ ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा भन्ने मोटोसहित उहाँहरू एउटा नेतृत्व गरेर त्यो जनसमुदायलाई परिचालन गर्नुहुन्छ र त्यसरी नै नगरपालिका हालसम्म केही रूपमा चाहिँ यो ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमालाई सबल बनाउनको लागि, सार्थक बनाउनको लागि अगाडि बढ्न सकेको छ।
विभिन्न खालका रुखहरू पनि रोप्नु भएको छ होइन अहिले पछिल्लो समयमा होइन। ती बिरुवाहरू रोप्नुहुन्छ, त्यस पछाडि बिरुवाहरू सरे कि सरेनन्, कत्रा भयो भन्ने कुरा चाहिँ मा चाहिँ कति सचेत हुनुहुन्छ, के छ, कसरी अगाडि बढ्नु भएको छ? अगाडिका बिरुवाहरू चाहिँ गयो भने हेर्न पाइन्छ कि पाइँदैन?
यहाँले राम्रो प्रश्न गर्नुभयो। तिलोत्तमा नगरपालिकामा यो बिरुवाहरू धेरै लगाइए तर त्यसको के भयो त, तिनीहरू हुर्के कि हुर्केनन् भन्ने कुरा छ। यो चाहिँ सबैजनालाई सायद यो हिँड्नुभएको भैरवादेखि बुटोलसम्म यात्रा गर्दै गर्ने क्रममा नै तिलोत्तमा नगरपालिकाले यो कसरी चाहिँ यत्रो बिरुवाहरू हुर्कायो, अरू पालिकामा त त्यसरी हुर्केनन्, तर ठुला पनि भएनन्, किन तिलोत्तमा नगरपालिका यति धेरै हरियालीयुक्त नगरपालिका भयो भनेर धेरैजनाले त्यो पनि प्रश्न गर्नुहुन्छ।
छ।
यसमा आफैमा उत्तर छ जस्तो लाग्छ। तिलोत्तमा नगरपालिकाले एउटा दुईवटा ट्याङ्कर राखेर सबै बिरुवाहरूको हुर्क्युन्, सबै बिरुवाहरू हुर्क्युन् भन्नका लागि चाहिँ यो परिचालन गरेर चाहिँ हामीले सिँचाइ गर्ने गर्छौँ र त्यति हुँदाहुँदै पनि केही बिरुवाहरू नमर्ने होइन, बिरुवाहरू सबै हुर्किन सक्दैनन्।
त्यो त भइहाल्छ।
बिरुवाको 60-40% मात्रै सक्सेस रेट हुन्छ र कतै कतै त जम्मा 10% मात्रै पनि हुन्छ। र हाम्रोमा पनि ठ्याक्कै नम्बर गनेको त छैन, सायद होला 80%को हाराहारीमा चाहिँ हाम्रो सक्सेस रेट छ जस्तो लाग्छ मलाई।
हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
यहाँले यो तिलोत्तमा नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा तिलोत्तमा नगरपालिकाले गरेका कार्यहरू र गर्न चाहेका कार्यहरू जनतासम्म पुर्याइदिने र उहाँहरूले चाहिँ कसरी त्यसबाट लाभान्वित हुने भन्ने कार्यको लागि जुन मेरा केही मन्तव्यहरू राख्न दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका वातावरण शाखा प्रमुख युवराज पन्थी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट सुन्दर बस्यालसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।